कोरिया रोजगारको विषयमा छलफल गर्नेछु आजको भिडियोमा। इपिएसबाट कसरी जान सकिन्छ, किन यहाँभन्दा अगाडि पास भएकाहरू जान सकेनन्, उनीहरूको अवस्था के छ, अब परीक्षा हुन्छ कि हुँदैन कि, कुन कुन क्षेत्रमा तपाई हामी जान सक्छौँ, अब के गर्ने, इपिएसको अवस्था के हो त, यो तपाई हाम्रो कोरिया जाने जुन सपना छ त्यो सपना के अब मरेकै हो त, यावत विषयवस्तुमा छलफल गर्न गइरहेको छु। म यो भिडियो सुट गर्नुभन्दा अगाडि इपिएस कार्यालय भिजिट गरेको थिएँ र त्यहाँका आधिकारिक व्यक्तिज्यूहरूसँग एउटा रिपोर्टिङ गरेको आधारमा यो भिडियो बनाउँदैछु। त्यहाँ हामीले अन्तर्वार्ता नै लिन खोजेका थियौँ, तर चाहिँ उहाँहरूले चाहिँ क्यामेरामा म आउँदिनँ भनेर रिक्वेस्ट गर्नुभयो। त्यही अनुसारले चाहिँ हामीले उहाँहरूकै भनाइलाई जस्ताको तस्तै साभार गरेर भिडियो बनाउन गइरहेका छौँ।
वैदेशिक रोजगारका लागि विभिन्न डकुमेन्ट बनाउनु परेमा हामीलाई तुरन्त सम्पर्क राख्नुहोला। अनलाइन श्रम स्वीकृति, पुलिस रिपोर्ट, पासपोर्ट नवीकरण, Europa CV and cover letter, Poland documentation, विदेश जानको लागि interview class, airlines ticket, life insurance, student visa guide, Korea, Japan, Denmark and more. Let's dial 1591 9974. Our WhatsApp 9811588584. Let's visit today.
साथीहरू नमस्ते, म बसन्त नेपाल, प्रवास टेलिभिजनबाट तपाईहरू यो देश परदेश मिडियाद्वारा सञ्चालित प्रवास टिभी हेर्दै हुनुहुन्छ, जहाँ हामी वैदेशिक रोजगारका कुराकानी गर्छौँ। युरोप, गल्फ, त्यसैगरी कोरिया रोजगार, स्टुडेन्ट भिसाका विषयमा हामी यो च्यानलमा छलफल गर्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यी र यस्ता यस्तै विषयवस्तुमा तपाईँ जानकारी लिन चाहनुहुन्छ भने भिडियो सेयर गरिदिनुहोस्। इपिएस पढ्ने अधिकांश भाइ बहिनीहरू माझ यो भिडियो पुगोस्। तपाईँका छोराछोरी भाइ बहिनीहरूलाई यो भिडियो सेयर गर्नुहोस् र सुनाइदिनुहोस् आजको मिडियामा यस्तो आएको छ भनेर। है त साथीहरू, सो भिडियोलाई लाइक गरिदिनु होला। सबैभन्दा पहिला यहाँहरूलाई यो जानकारी गरौँ, विगतका दिनहरूमा झन्डै 1,01,000 नेपालीहरू कोरिया पुगिसकेका छन्। 1,01,000 नेपालीहरू इपिएस पास गरेर कोरियामा गएर काम गरेका छन्। उनीहरूको राम्रो प्रगति भएको छ, उनीहरूको आर्थिक अवस्था माथि उठेको छ, घर जग्गा जोड्न सफल हुनुभएको छ र त्यो अवस्थामा पुग्नको लागि सरकारले सहजीकरण गरेको छ, यानि कि G2G प्रक्रिया मार्फत कोरिया गइरहेका छन् नेपालीहरू, यसमा दुई मत छैन। सो तपाई हामी पनि मेहनत गरेको खण्डमा कोरिया जान सक्छौँ भनेर यो भिडियोमा बताउन चाहे। साथीहरू, अब चाहिँ यहाँहरूलाई के अपडेट गराउन चाहे भने यहाँभन्दा अगाडि जुन पास भएकाहरूमध्ये लगभग 18,000 को हाराहारीमा नेपालीहरू जान बाँकी छ। यसको मतलब 18,000 नेपालीहरू कोरियन भाषा पढे, पास पनि गरे, फर्म पनि भरे, त्यसपछि उहाँहरूको चाहिँ एप्रुभ पनि भयो र इस्यु हुन बाँकी छ, कम्पनीले छानेको छैन र ती 18,000 भन्दा बढी नेपालीहरू कोरिया जान सकिरहेका छैनन्। र मेरो प्रश्न थियो, उहाँहरूलाई कहिलेसम्म लगिन्छ त? यसको कुनै पनि चाहिँ उनीहरूसँग पनि डाटा छैन। यो चाहिँ नितान्त कोरियामा रहेको रोजगार कम्पनीले नै निर्धारण गर्ने कुरा हो, हामीलाई यो विषयमा थाहा छैन भनेर उहाँहरूले जानकारी गरिदिनु भयो। अनि त्यसपछि त्यो इपिएस कार्यालय वरिपरि दिनौँ जसो मान्छेहरूको भिडभाड, यो के को भिडभाड हुन्छ भनेर मेरो अर्को प्रश्न थियो। त्यो चाहिँ रोस्टर चेन्ज जम्मा 2 वर्षको हुँदो रहेछ र 2 वर्षको कार्यकाल 1 वर्ष पछि पनि तपाईहरुको चाहिँ यदि चाहिँ इस्यु भएन भने त्यो 1 वर्ष थप गरी पाऊ भनेर निवेदन दिनुपर्ने रहेछ, है नि त। ओके, त्यो अवधि थप गर्नका लागि पनि त्यहाँ दिनौँ जसो भिडभाड हुँदो रहेछ साथीहरू। त्यसै गरी अन्य यो के अरे सेक्टर परिवर्तनको लागि पनि मान्छेहरू गइरहनु भएको छ, जस परीक्षा पनि चलिरहेको छ हैन, काम निरन्तरता भइरहेको छ। तर जुन नेपालीहरूमा चाहिँ एउटा धैर्य गर्न सक्ने क्षमता अलिक कम र धेरैजना चाहिँ आकर्षित भएको र धेरैले पास गरेको हुँदा यो इपिएसमा अलिकति झमेला जस्तो भएको हो भन्ने कुरा सरकारले बताएको छ। यहाँहरूलाई यो जानकारी गरौँ। अब यहाँहरूको भनाइमा के छ तल कमेन्ट बक्समा आफ्नो कुरा लेखिदिनु होला है। जम्मा 2 वर्षको अवधि हुँदो रहेछ, 2 वर्षमा भएन भने फेरि उहाँहरूले सुरुबाटै प्रक्रिया अगाडि बढाउनु पर्नेछ। यो चाहिँ अलिकति झन्झटिलो देखियो साथीहरू। सो अहिलेसम्म गएका अहिलेसम्म नेपालीहरू 1,10,000 इपिएस पास गरेर गएका छन् कोरियामा। एउटा उत्पादनमूलक क्षेत्रमा गएका छन्, अर्को एग्रिकल्चरमा गएका छन्। उत्पादनमूलक क्षेत्र भनेको थाहा छ यहाँहरूलाई, यो फ्याक्ट्री वर्करहरू, उत्पादनसँग जोडिएका कुराहरू। एग्रिकल्चर भनेको कृषि, यानि कि यसमा चाहिँ अब कृषिभित्र पनि विभिन्न क्षेत्रहरू छन्। त्यसै गरी सिप बिल्डिङमा पनि नेपालीहरू गइसकेका छन्। त्यसगरी अर्को छ चाहिँ रुट इन्डस्ट्रिज, यानि कि सेमी स्किल वर्करहरूलाई लाने, यो पनि अर्को एउटा आएको छ हैन। सेवा क्षेत्र 691ले चाहिँ सेवा क्षेत्रमा परिवर्तन गरेका छन्। त्यसपछि अर्को तपाईँको फरेस्ट इन्डस्ट्रिजमा पनि नेपालीहरूलाई अब लगिने भएको छ। यो भनेपछि 1 2 3 4 5 6 7 7वटा क्षेत्रमा नेपालीहरूलाई लाँदैछ हैन। यसमा अब कोटाहरू के कस्तो छ त्यो आउन बाँकी छ। तर यो जुन वन पैदावार क्षेत्रमा चाहिँ जम्मा कति 10-20 जनालाई मात्रै हालिएको रहेछ अहिलेसम्म हैन। सो अब यो क्षेत्रहरू धेरै देखियो, तर नेपालीहरूको ठ्याक्कै जुन मात्रामा काम हुनुपर्ने हो त्यो चाहिँ देखिएन यहाँ, जुन स्पिड हुनुपर्ने हो। तर के भन्नुहुन्छ भने उहाँहरू इपिएसको एचआरडी कोरियाको सिस्टमै त्यही हो, 16वटा देशबाट कामदारहरू लाने नियमहरू एउटै छ। त्यस कारणले गर्दा त्यो नियमलाई नेपालले चाहिँ त्यो उल्लङ्घन गर्न मिल्दैन, हाम्रो हातमा केही छैन भनेर उहाँहरूले बताउनुहुन्छ। अब तपाईँ नै भन्नुहोस् यसमा गल्ती कसको है। सो मैले देखा चाहिँ अब है, मैले देखेको एउटा समस्या भनेको चाहिँ के हो भने जबसम्म पहिलाको क्लियर हुँदैन त्यसपछि परीक्षा किन खुलाइन्छ हो, त्यसलाई चाहिँ अलिकति क्लियर गर्नु पर्यो। अब फेरि परीक्षा खुलेन भने पनि जो नयाँ कोरियन भाषा पढिरहनु भएको छ नि उहाँहरूलाई समस्या हुन्छ, उहाँहरूले गाली गर्नुहुन्छ होइन। यो यावत समस्याहरू छन्, यो सबैलाई मिलाउने जिम्मा सरकारको हो र एचआरडी कोरिया र सरकार बिचको एउटा कुराकानी पश्चात यो सबै कुराहरू मिल्न आउँछ भन्ने चाहिँ मलाई लाग्छ है। सो अहिलेसम्म परीक्षा कहिले हुन्छ त अब हैन, एग्रीको मेनुको कहिले हुन्छ परीक्षा, एचआरडीले कुनै पनि नोटिस निकालेको छैन। एचआरडीको नोटिस आउने बित्तिकै मैले पनि भिडियो बनाएर हेर्छु। सो एउटा नयाँ नियमहरू के आएको छ भने तपाईँको जति कोटा हो त्यसको 3 गुणालाई मात्रै चाहिँ पास गराउने अर्को एउटा सिस्टम आउँदैछ। त्यो सिस्टमले केही राहत मिल्ला भन्ने मलाई लाग्छ साथीहरू। सो अब नयाँ स्टुडेन्टहरू जो भाषा पढिरहनु भएको छ उहाँलाई चाहिँ के सल्लाह दिने त भन्दाखेरि जुन स्थानमा तपाईँले भाषा पढिरहनु भएको छ भाषालाई कन्टिन्यू गर्ने र जसरी काम गरिरहनु भएको छ आफ्नो पेसा व्यवसाय कहीँ कतै नछोड्ने। कोरियन भाषा पास गर्दैमा कोरिया जाने रोजगारको ग्यारेन्टी होइन भनेर पटक पटक भन्दै आइरहेको कुरा हो है। सो कोरियन भाषा पढ्ने, भएको काम, भएको व्यापार व्यवसाय नछोड्ने, निरन्तरता दिने र मजाले चाहिँ कोसिस गरिरहने, किनकि पैसाकै लागि पैसा कमाउने हो भने कोरिया जस्तो अर्को गन्तव्य मुलुक छैन जस्तो मलाई लाग्छ साथीहरू। 18 वर्ष उमेर पुरा भएको हुनुपर्यो, 39 वर्ष ननागेको हुनुपर्यो र फौजदारी अभियोगमा चाहिँ नपरेको, कुनै केसहरू नपरेको व्यक्ति हुनुपर्यो। तपाईँको फिजिकल्ली रूपमा फिट हुनुपर्यो, यो हात औँला टक्क सबै कुराहरू एकदमै त्यहाँ गएर काम गर्न सक्ने हुनुपर्यो र पढ्न सक्ने क्षमता यानि कि पास गर्न सक्ने क्षमता, धैर्य गर्ने क्षमता छ भने तपाईँहरूले कोरियन ल्याङ्ग्वेज सुरुवात गर्न सक्नुहुन्छ र कोरिया जाने सपना साकार बनाउन सक्नुहुनेछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू? केही इन्फर्मेसन मिल्यो भन्ने मलाई लाग्छ। सो यो भिडियो तमाम कोरिया जाने सपना बोकेका नेपालीहरूमा पुर्याइदिनु भन्दै म कार्यक्रम प्रस्तुता बसन्त नेपाल आजको यो छोटो मिठो अपडेटबाट बिदा हुन चाहन्छु। नमस्ते, सबैको जय होस्।